नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानल नेपाली टिच मिडियामा। नेपाली टिच मिडियामा रहेर तपाईहरुलाई मोबाइल तथा कम्प्युटर सम्बन्धी जानकारी अथवा नयाँ नयाँ जानकारी दिने गर्दछौँ। हजुर, यस च्यानल तपाईहरुले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ गएर सब्स्क्राइब गर्न सक्नुहुन्छ। आज तपाईहरुलाई मैले फेसबुकमा जुन अहिले अत्याधिक रूपमा पोस्ट भइरहेका हुन्छन्, जस्तै तपाईलाई देखाउनु पर्दा यस्तो खालको देख्नु भएको छ, जस्तै तेरी बुढीले तँलाई कति माया गर्छ, त्यस्तो खालको पोस्ट कसरी बनाइन्छ, यो फेक हो या अथवा कस्तो हो? कतिपयले त विश्वास गर्ने गर्छन्, घरमा झगडा गर्ने गर्छन् यसै कारणले। तर म तपाईलाई आज यस्तो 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 तरिकाले गराइन्छ भनेर गराएर देखाउन चाहन्छु। कसरी यसको सिर्जना गरिन्छ, कसरी यो फेसबुकमा बनाइन्छ भन्ने कुरो तपाईहरुलाई जानकारी दिन गइरहेको छु। साथीहरू, भिडियो अन्त्यसम्म हेर्नुहोला अनि लाइक गर्नुहोला, कमेन्ट्स गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। तपाईले दिएको लिङ्कमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्नुभयो भने त्यसपछि तपाईलाई टेस्ट जुन कम्पनी अथवा जुन वेबसाइटबाट बनेको हुन्छ त्यसमा क्लिक गर्नुहोस्। तपाईले माथि त्यसमा तपाईले आफ्नै परीक्षा सिर्जना गर्नुहोस् भन्ने आउँछ। तपाईले दुई तरिकाले गर्न सक्नुहुन्छ। तपाईले रिजल्ट कस्तो तरिकाले देखाउन चाहनुहुन्छ त, तपाईको क्वेसनको रिजल्ट अथवा कसैले चाहेको क्वेसनको रिजल्ट कसरी देखाउन चाहनुहुन्छ भनेपछि इमेजद्वारा देखाउन सकिन्छ अथवा टेक्स्टद्वारा पनि। र तपाईलाई अहिले मैले टेक्स्टको बारेमा देखाउन चाहन्छु। तपाईको परीक्षाको नाम के हो, जस्तै मैले मानौँ तपाईहरुलाई एउटा भन्न चाहन्छु कि तपाईको पूर्वजनाको तपाई कति कक्षासम्म पढ्नु भएको थियो भन्ने मैले लेखेँ। ल भनौँ, सजिलो तपाईलाई सिकाउन चाहन्छु। तपाई कतिचोटि मायामा धोका खानु। तपाईले परीक्षाको नाम लेखेपछि तपाई कतिचोटि मायामा धोका खानुभयो त्यो लेख्नुहोस्। परीक्षाको भाषा छनौट, तपाईलाई कुन भाषामा निकालियो, यहाँ भाषाको प्रकार दिएको हुन्छ। जस्तै मैले यहाँ नेपाली लेखेँ। त्यसपछि कस्तो महिलालाई अथवा पुरुषलाई तपाईले कुन टार्गेट गर्न चाहनुहुन्छ, महिलाको लागि अथवा पुरुषको लागि, अब त्यसको लागि तस्बिर छनौट गर्न सक्नुहुन्छ। तपाईले कस्तो खालको तस्बिर देखाउने त्यसको लागि छनौट गर्न सकिन्छ। Enter your type, type the text with will display in this result. तपाईले रिजल्टमा के देखाउनु, जस्तै मैले लेखेँ 5 पटक, 5 पटक। अर्को रिजल्टमा तपाईले अप्सन दिँदै लेख्न सक्नुहुन्छ, 5 पटक, 2 पटक, खाएको छैन, 10 पटक। तपाईले अर्को नतिजा पनि थप्न सक्नुहुन्छ, तपाईले जति चाहनुहुन्छ त्यति थप्न सक्नुहुन्छ। 1 पटक, तपाईले जति चाह्यो तपाईले आफ्ना नतिजाहरू, जस्तै तपाईलाई अब एउटा कुरा, अब यसमा त तपाईलाई कुनै न कुनैको त पक्कै मिल्छ। कसैले एक दुई पटक खाएका हुन्छन्, आजकलको जमानामा माया भन्ने कुरा गर्छन् छोड्छन्, कसैको दुई पटक मिल्छ, कसैले विश्वास गर्ने पनि गरेका हुन्छन्। यसो गरिन्छ। यसो गरिसक्नुभयो भने तपाईले यहाँ सेयर गरिदिनुहोस्, सेयर बटनमा जानुहोस्।
ल, मैले तपाईलाई पोस्ट सेयर गरेँ, तपाईले अब फेसबुकमा गएर हेर्नुहोस् कि मैले लेखेँ तैँले माया भन्ने कुरालाई कसरी बुझेको छस् भनेर यसरी बनाएको थिएँ। यस्तो हेर्नुहोस्, यसरी बनाउन सकिन्छ। तपाईले यस्तो खालको लिङ्क आउँछ, लिङ्क आएपछि तपाईले क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईको यस्तो देखाउँछ। ल हेर्नुहोस्, यता हेर्नुहोस्, आखिर मैले आफै बनाएको रिजल्टलाई आफै देख्छ। मैले लेखेको थिएँ त्यस्तो देखायो हो। त्यही भएर यो सबै फेक हो, कसैले विश्वास भन्ने कुरो नगर्नु होला। यो मात्र रमाइलोको लागि मात्र हुने गर्दछ। तपाईहरु पनि यस्तै यसबारेमा कुनै जानकारी चाहनुहुन्छ, केही नबुझेका कुरा छन् भने मलाई भन्न सक्नुहुन्छ, मलाई डाइरेक्ट कमेन्ट्समा लेख्नु होला, तपाईलाई मैले बुझाउने तरिकाले गर्नेछु। हवस् त, धन्यवाद।